ल एकछिन 2 मिनट जति कोही पनि नबोलौँ है, त्यता त्यो टेबलमा बस्ने सबैजनाले सुनौ आजको सन्देश, सबैजनाले सुनौ आजको सन्देश, मेसेज अफ the day भने जस्तो। धन्यवाद छ सबैजनालाई।
दिपेशको ठाउँमा ल्याइसक्यो त ल। अब म
हेलो, सबैजनालाई धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। आज पनि हामी श्रमदानमा जानको लागि यहाँ उपस्थित भएका छौँ। धेरैजनाले सहयोग पनि लिएर आइदिनु भएको छ।
खतरा भइसक्यो।
सहयोग गर्नुहुने सहयोगदाताहरूलाई हार्दिक धन्यवाद। श्रम गर्नका लागि आउनुभएका सम्पूर्णलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
ए हो,
हामी एउटा काम गर्दैछौँ, यो एउटा काम मात्रै नभएर एउटा इतिहास कोर्दैछौँ।
अहिले एउटै प्लेनमा मिल्दै सकेको
यो अत्यन्त ठुलो काम, अत्यन्त साहसिक काम, अत्यन्तै महँगो काम पनि र अप्ठ्यारोमा गरिने केही हदसम्म जोखिमपूर्ण काम पनि भन्छु म।
के गर्छ है।
त्यो कामलाई हामीले सुसम्पन्न गर्नु छ।
बन्द दिपेश अधिकारी।
यो काम हामी सबैको काम हो। म यहाँहरूलाई हार्दिकताका साथ धन्यवाद दिन चाहन्छु। तपाईँहरूले गर्दाखेरि यो अभियान अगाडि बढिरहेको छ। यो अभियान म एक्लैले चाहेर, म एक्लैले गरेर हुँदैन, कोही एक्लैले गरेर हुँदैन, कोही पनि एक्लैले गरेर हुँदैन, केही थोरै मान्छेहरूले गरेर हुँदैन। यसमा आम धरानवासी पर बस्नुहुने साथीहरूले पनि एकछिन सुनिदिए हुन्थ्यो। हामी आम धरानवासी जोडिन आवश्यक छ यो अभियानमा। यो अभियान हामी सबैको साझा अभियान हो, किनभने त्यो पानी जुन लिएर हामी खान्छौँ त्यो एकजना व्यक्तिले मात्रै खाँदैन। हामी सबैले पानी खाने पँधेरो, हामी सबैले पानी खाने कुलो हामी निर्माण गर्दैछौँ। यो एउटा पुण्यको अभियानमा यहाँहरू सम्पूर्ण जोडिनु भएको छ। देश विदेशबाट हामीलाई थोरैमा पनि गुड जब भन्नुभएको छ। यहाँहरूको हौसलाले गर्दा, यहाँहरूको प्रेरणाले गर्दा, यहाँहरूको सहयोगले गर्दा, यहाँहरूको साथले गर्दा हामी अघि बढिरहेका छौँ। हाम्रो ऊर्जा भनेको तपाईँहरू नै हुनुहुन्छ। ऊर्जा है, हाम्रो शक्ति स्रोत सम्पूर्ण कुरा तपाईँहरू नै हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि हृदयदेखि यहाँहरू सबैलाई म सलाम गर्न चाहन्छु। जो व्यक्ति हाम्रो श्रम स्थलमा आएर 5 मिनट मात्रै पनि उसले काम गरेको छ भने पनि उसलाई पनि हामीले उत्तिकै महत्त्वका साथ उहाँको योगदानलाई हामीले चाहिँ सराहना गर्ने गरेका छौँ। यहाँहरू सबैको यो साथ सहयोग रहिरहनुपर्छ। धरानमा अझै पनि मलाई लाग्छ धेरै मानिसहरू हाम्रो श्रम स्थलमा आउनुभएको छैन, जबकि हामीले श्रम गरिरहेको अब 1 वर्ष हुन आँट्यो। म निर्वाचित भएदेखि श्रम चलिरहेको छ, श्रमदान चलिरहेको छ। हामीले बोट बिरुवा रोप्नेदेखि लिएर हाम्रो मुहान सुधार्नेदेखि लिएर मुहान सफा गर्नेदेखि लिएर दुनियाँभरका चाहिँ मासतिरका खोला खोल्सीबाट पानी ल्याउनेदेखि लिएर ट्याङ्की बनाउनेदेखि लिएर सम्पूर्ण कुरा हामीले श्रमबाट गरिरहेका छौँ। अहिले उद्योगसम्म खोलिरहेका छौँ। उद्योग होइन, बेसार बिन्ने फ्याक्ट्री, साबुन बनाउने फ्याक्ट्री, यी सम्पूर्ण कुराहरू हामीले चाहिँ नि सबभन्दा धेरै श्रमदानको चाहिँ त्यहाँ भूमिका रहने गरी सुरु गरिरहेका छौँ। यसरी धरान अघि बढिरहेको छ र तरिका यही हो। हाम्रो विकास ठेकदारले गरिदिन्छ भनेर आशा हेरेको कारणले गर्दा हामी पछि पऱ्यौँ। ठेकदारले गरिदिँदैन विकास, विकास तपाईँ आफैले गर्ने। त्यो आह्वान, त्यो सन्देश, त्यो अभियान हामीले चलाइरहेका छौँ। आज सफारी चलाउने हाम्रा यातायात व्यवसायी मजदुर साथीहरू, तपाईँहरू पनि चाहिँ श्रमदान गर्न जाने भनेर निर्णय जुन गर्नुभयो, स्वागत योग्य छ। आफ्नो लागि जो पनि बाँचेको हुन्छ, जे पनि बाँचेको हुन्छ, कमिला, चरा, मुसा, झिँगा, फट्याङ्ग्रा, किरा सबै बाँचेको हुन्छ आफ्नो लागि। तर मान्छे त्यो प्राणी हो जो अरूको लागि बाँच्छ। तपाईँले आज दिनुभएको श्रमदानको है एउटा चाहिँ मूल्याङ्कन हुनेछ, त्यो एउटा ऐतिहासिक योगदान हुनेछ। म चाहन्छु धरानमा एक शनिबार यस्तो शनिबार आओस् जुन शनिबार धरानको आधा मान्छे, 1 लाख मान्छे, हामी 2 लाख जति बस्छौँ यहाँ, 1 लाख मान्छे श्रम गर्न आउनुपर्छ। 1 लाख मान्छे है, त्यो दिनको पर्खाइमा छ, त्यो दिनको पर्खाइमा छ। हामी स्वार्थी बन्नु हुँदैन। परिवार त आफ्नो, घर त आफ्नो, यो देश चाहिँ कसको त? प्रश्न गर्न चाहन्छु, यो देश कसको त? यो देश, यो धरान कसको हो? हर्क साम्पाङको हो? होइन है, यो हामी सबैको हो। यो देश कसको? हामी सबैको हो। यदि यो धरान हाम्रो सबैको हो, हाम्रो यो चाहिँ तपाईँको यो देश साझा, हाम्रो सबैको साझा देश हो भने हामी सबैको पसिना यहाँ बहनुपर्छ, रगत कसैको बग्नु हुँदैन। मैले एउटा भर्खरै एउटा गीत बनाएको छु है, यो देशको ढुङ्गा माटो यही देशको कर्म, यही देशको ढुङ्गा माटो यही देशको कर्म है, आओ हामी मिलेर गरौँ श्रम, यो देशलाई उठाउन आओ गरौँ श्रम। रगत होइन पसिनाले, रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रोपी लह लह फलाउँ यो देश। श्रम रोप्न खाँचो छ। यो देशमा धेरै खालको क्रान्ति भयो है। म यो पार्टीको, त त्यो पार्टीको भनेर झगडा धेरै गऱ्यौँ हामीले। बाउ छोरा बिच झगडा भयो होइन, हामी बाउसँग चाहिँ लड्ने, छोरा के अरे आफ्नो छोरासँग लड्ने बन्यौँ। विभिन्न विचारका क्रान्तिहरू आए, हतियारका क्रान्ति आए, तर हामीले श्रमको क्रान्ति कहिले गरेनौँ। मिस्टेक त्यहाँ भयो। खोइ त हामीले मिलेर काम गरेको। मेची महाकाली तपाईँको छैन सबै नेपालीले एक शनिबार काम गरौँ न, धरानमा मात्रै श्रम हुनुपर्छ भन्ने के छ होइन? मेचीमा पनि श्रम होस्, महाकालीमा पनि श्रम होस्, आफ्नो आफ्नो आवश्यकता अनुसारको श्रम होस्। हामी यहाँ खानेपानीको लागि चाहिँ लडिरहेका छौँ, काहीँ केही समस्याका लागि लडिराख्नु भएको होला। आफ्नो आवश्यकता अनुसारको श्रम सबैले गरौँ। सम्पूर्णलाई म यो भन्न चाहन्छु, यो देशका महामहिमहरू, राष्ट्रपति, प्रधानमन्त्री लगायतका नेताहरूले पनि श्रम गर्नुपर्छ है। बेल्चा र गैँती बोकेर हाम्रो राष्ट्रपति हिँड्नुभयो भने है 3 करोड नेपालीले बेल्चा र गैँती बोक्छ, हो कि होइन भन्नु न। म प्रधानमन्त्रीज्यूलाई पनि भन्न चाहन्छु है, प्रधानमन्त्रीले तपाईँको आधी घन्टा चाहिँ श्रम बेल्चा हानेर गऱ्यो भने भोलिदेखि सबैले गर्दैन र है? हामी सबैले गर्ने हो भने यो चाहिँ नि डोजरी विकास हामीलाई चाहिन्छ। हाम्रो हातभन्दा ठुलो डोजर कुनै केही हुन सक्छ? सक्दैन है। हातले बनायो मान्छेले इजिप्टमा पिरामिड, हातले बनायो छैन चाइनामा ग्रेट वाल है। हाम्रो हातमा त्यो शक्ति छ, त्यो बल छ, तर हाम्रो हात जुट्नु जरुरी छ, हाम्रो चेतना उठ्नु जरुरी छ। म यहाँहरू सम्पूर्णलाई यति धेरै तपाईँको चाहिँ सम्मान गर्न चाहन्छु। मैले श्रमदाताहरूको योगदानको महिमा गाउँदै एउटा गीत पनि रेकर्ड गरेको छु, त्यो पनि आज म फेसबुकमा एकछिन सार्वजनिक गर्छु है। यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिँदै आजको यस हाम्रो श्रमदान जुन तपाईँ जाँदै हुनुहुन्छ त्यहाँ सुरक्षित तरिकाले काम गर्नुहोला। अगुवाई गर्नुहुने साथीहरू हुनुहुन्छ, हाम्रा पुराना श्रमदाता साथीहरू, उहाँहरूको अगुवाईमा, उहाँहरूको निर्देशनमा, उहाँहरूले भने जस्तो तरिकाले सुरक्षित तरिकाले काम गरेर आउनुहोला। दुई दिनको लागि म के अरे योजनाको लिस्ट बोकेर काठमाडौँ जाँदैछु आज, किनभने हाम्रो माथि बस्नुभएका हाम्रा चाहिँ माननीय ज्यूहरूलाई पनि हाम्रो समस्या यो छ है भनेर देखाउनु पर्ने पनि छ। राष्ट्रिय बजेट बन्ने बेला भयो, त्यसले गर्दाखेरि हाम्रा योजनाहरू पनि ती बजेटमा समावेश हुन् भन्न खातिर हामी त्यहाँ जाँदैछौँ। यहाँहरूको दिन शुभ रहोस्, हामी सबैको शुभ रहोस्, हामी सबैको जय होस्। जय धरान। नमस्कार। यति भनौँ है।